हजुर,
सप्तकोशी अझै फाल्नुहुन्छ कि अब के छ भनेर?
त्यो जरुरी छैन। मलाई पैसाको जरुरत हुन्छ म फालिदिन्छु, पैसाको जरुरत छैन फाल्दिनँ, त्यति हो।
नै मेरो डब्लुएसिसी चाहिँ 1200 माथि छ कि, अनि ढुक्क भएर नहेरेर बन्द गरेर छोडिदिँदा हुन्छ कि के गर्नु पर्यो? यति सल्लाह पाए हुन्थ्यो।
तपाईँले राइट खान यदि बस्नु भएको छ भने यी कुनै स्टकले तपाईँलाई धोका दिन्छ होइन, तर तपाईँले मलाई हेरेर बस्नु भएको छ भने त्यो अप्ठ्यारो हुन्छ है रमिताजी।
हजुर। हुन्छ, मैले हजुरलाई मेसेज पनि गरेको छु, यसो टाइम भयो भने हेरिदिनु होला नि त।
हस् म्याम,
हस्।
हस् म्याम,
ल sir, good night.
Good night. अरू साथीहरू?
दाइ नमस्कार।
नमस्कार मनोजजी।
दाइ, सप्तकोशी पनि 1200-1300मा किन्ने मान्छेहरू पनि छन्, त्यसको लागि चाहिँ के भन्दै हुनुहुन्छ?
अब यस्तो छ कि हजुर कुनै न कुनैलाई त तान्नु नै पर्यो, अब कुनै न कुनैमा अप्ठ्यारो परिहाल्छ। मलाई सप्तकोशीबाट अहिले सिन्धुको बेटर लागिरहेछ पोजिसन, र अर्को कुरा सप्तकोशी यदि कसैले राइट खाने हो भने सप्तकोशीमा 1:4 आउँछ होइन, त्यो चाहिँ बेटर हो हुन चाहिँ मलाई लाग्छ है त्यस्तो। सो त्यो कुराले अब राइट खानको लागि छिर्नु भएको छ भने नोक्सान हुन्न, तर राइट नखानको लागि यदि तपाईँ ट्रेडिङको लागि छिर्दै हुनुहुन्छ भने घाटा चाहिँ हुनसक्छ अलिकति। त्यो घाटा नाफा त ट्रेडिङको पार्ट हो, तपाईँहरूलाई सबैलाई थाहा छ। यसमा पनि मैले घाटा नै गरेर आएको छु अहिले त, मैले घाटा बाहेक केही गरेको छैन अहिले हालमा।
तपाईँको हाँसो नै डेन्जर थियो। के चल्छ के चल्छ तपाईँको दिमागमा थाहा नै हुँदैन।
होइन, मैले एउटै कुरा सिकेको छु, जीवन सानो छ, मर्नु नै छ, यो घाटा नाफा चलिराख्छ, हाँसिराख्ने हो, एकअर्कालाई सहयोग गरिराख्ने हो, त्यति हो कुरा, त्यति सिकेको छु।
हवस् त, धन्यवाद, thank you.
धन्यवाद मनोजजी। अरू साथी?
दिपेन दाई नमस्ते।
नमस्ते हजुर।
दिपेन दाई, यस्तो छ नि, अब हजुरहरू लाइभमा आएर जस्तो अब मान्छेले धेरै मिहिनेत गरेर पैसा कमाएको हुन्छन्, हजुरको भर विश्वासमा लगानी गरेको हुन्छ। अब हजुरले बोलेका कुराहरू त अब हजुरले बोलेका कुराहरू पहिला फाइनेन्स 300मा किन किन भन्दा 900 पुर्याउँछु भन्नुभएको थियो, पुर्याउनु पनि भएको हो। त्योलाई आधार लिएर पनि हजुरले भनेको कुराहरू हामीले मान्दै पनि आएको हो। तर मैले हजुरलाई चाहिँ करेक्सन गर्न खोजेको हुन त म गलत हुन सक्छु, हजुरले बुझे मैले न के अरे हजुरले नबुझेको मैले बुझे त हुन नसक्ला। तर कन्डिसन कस्तो भने अब म एसएपिटिबिएल मैले त्यसलाई बेचेर सिन्धुमा चाहिँ आउन खोजेको छु भनेर हजुरले नभन्नु भए हुन्थ्यो क्या। अब भन्नुभएपछि के भयो, अब सिन्धुमा मान्छेले किने, सिन्धु किनेपछि के भयो, अब हजुर एसएटिबिएल बेचेर सिन्धुमा आउनुहुन्छ भनेपछि त सबैले सिन्धु किने। अब सिन्धु किनेपछि के भयो, सिन्धु बढ्छ भन्ने एक्सपेक्ट गरेको थिएँ। अब अनि सिन्धु त बढेन, सिन्धु त जस्तो 1080 कतिसम्म हजुरले 66मा त हजुरले टोटल्ली खाइरहनु भएको थियो भने त्यहाँबाट फेरि बढेर 930मा आइपुग्यो। ए देवेन्द्र अग्रवालले भनेको कुरा त मिलिरहन्छ भने फेरि तिनीहरूले नै बेचेर हजुरलाई सेलिङ दिएर हजुरलाई गाह्रो परे जस्तो लाग्छ क्या सर मलाई।
सही हो, सही हो राजेन्द्रजी। यस्तो भइरहेछ कि आज भोलि हामीहरूलाई सर्ट पैसा चाहिएको छ, छिटो 3 दिन पैसा इन है।
हजुर हो,
अब कुरा के भयो भने मेरो स्क्रिप्ट चलेको छैन, जो एनआरएन चलेको छ, सिएचटिसी चलेको छ, जहाँ चलेको छ ट्रेडरहरू त्यहीँ बस्ने होइन, तिनीहरू त्यहाँ बसेको छ, त्यसमा केही गलत होइन होइन।
त्यही बस्ने हो। हजुर
तर केही दिनमा कहिले त त्यो थाक्छ, यता आउँछ, बस्नुहोस् नि त, पर्खिनुहोस् नि त।
होइन होइन, थाकेर आउँछ भन्नुभन्दा पनि जस्तो हजुरले सिन्धुलाई बढाउने नै रहेनछ, अब म एसएपिडिबिएल बेचेर म सिन्धुमा आउँछु भनेर पनि हजुरले नभन्नु भयो भने यो त आफ्नै लयमा त चलि नै रहेको हुन्थ्यो। हजुरप्रतिको एउटा विश्वास चाहिँ हामी भित्रको कट्टर भएर बस्दा पनि अलिकति गुम्यो कि भन्ने लाग्यो क्या सर मलाई।
तर सिन्धु त म किनि राजेन्द्रजी, सिन्धु त मैले किनि नै रहेको छु कन्टिन्युस, कहाँ किनेको छुइनँ भन्नुहोस् त।
होइन हजुरले किन्नु भएको छ, तर के छ भने 1060 1066सम्म हजुरले खानुभयो, त्यतिसम्म हुँदा पनि हजुरले के भन्नुभयो, एसएटिबिएल बेचेर म सिन्धुमा आउँदैछु, अब सिन्धुलाई अलिकति माथि लिएर जाने भन्नुभयो। अब मान्छेले एसएटिबिएल बेचेर पनि सिन्धुमा त आए, तर हजुर दिपेन्द्र अग्रवाल लभर मान्छेहरू हुन् सबै। तर अब के भयो, हजुरले भनेको कुरामा चाहिँ अब 1066बाट 1100 1200 पुग्ला भन्ने एक्सेप्ट गरेको थियो होला नि त तिनीहरूले त।
तर अब झर्दै गइसकेपछि त हजुरप्रतिको विश्वास गुम्न गयो र एकदम कट्टर भएर लागेको मान्छेहरू पनि धर्म रहन थाले क्या सर हजुरको बोलीले नि।
सकिरहेको छु, सही सही कुरा हो राजेन्द्रजी, तर सकिरहेको छुइनँ, कसरी गर्ने, के गर्ने? अब कुरा के हुन्छ भने दुईटा कुराहरूले पैसा आउँछ, एउटा त अर्को स्क्रिप्ट बेचेर कि लोन लिएर। अब दुइटैमा लागेको छु, अर्को स्क्रिप्ट पनि बेचिरहेको छु प्लस लोन पनि लिइरहेको छु, भोलि ब्याङ्क पनि गइरहेको छु, यो कालो बनाएर पनि आउँछु। अब के गर्ने त, अरू के गर्ने भन्नुहोस्? अब नभएको पैसा छैन, बाई हानिदियौँ भने ब्रोकर आउट भइदिन्छ, के गर्ने भन्नुहोस् त?
त्यही त सर। अनि अर्को एउटा मेरो कुरा नि, जस्तो पहिला हजुरले फाइनेन्सलाई चलाउँदाखेरि अरू हजुरले म गोर्खामा नि छु अथवा पिआरओएफएलमा पनि छु, तर पनि एनएफएस कुदिरहेको थियो। त्यस्तै हजुरले चाहिँ जस्तो यो चारवटालाई एकैचोटि लान खोजेर हजुर सक्सेस हुन नसक्नु भएको हो कि? हुन त सक्सेस त एक दिन हुनुहुन्छ, 100% छ, तर के छ भने हजुरले
त्यही भएको, त्यही यो दुईटा कुरा भएको हो सर।
हजुर
म एनालाइसिस गर्नुपर्छ कि सिचुएसनको।
हजुर
एउटा मैले चारैवटा सँगै लगाउँछु, दोस्रो मार्केटमा दुई चारवटा स्क्रिप्ट चलेको छ जुन हाई क्याप छन् होइन, त्यसमा पैसा बनिरहेको छ, सो मान्छेहरू त्यता छन्।
हो
सो मैले यता एक्लैले जोर लगाउँदा मान्छेहरूले के गरिरहेछन् भने ए उता बनिरहेछ है पैसा, यता दिपेन्द्र आयो ए ठोकिहाल ठोक। अब मान्नुहोस् मैले 10,000 बाहिर राखेँ, कसैले 10,000 ठोकिदियो, मेरो त मजबुरी भइदिन्छ साँझसम्म त्यो 10,000 बेचेर ब्रोकर बराबर गर्ने।
हो
मेरो कुरा बुझ्नु होइन, त्यसले के बिगारिदिन्छ, त्यसले मार्केट बिगारिदिन्छ होइन।
त्यही त हो, बुझेँ सर, बुझेँ।
अहिले मैले के हेरिरहेको छु, यसलाई बिस्तारै स्लो एन्ड स्टडी जाम होइन, पक्कै पनि कुनै एक दिन यस्तो हुन्छ ख्याल ख्यालमै सर्किटमा गएर बस्दिउँला, केही थाहा नै हुन्न, त्यो पनि दिन आउँछ।
हो।
तर
मैले हजुरलाई आज यो कुरा किन भनेको भने मेरो एकजना साथी थियो अनि मसँग पनि सल्लाह लिएको थिएँ। अब दिपेन्द्र सरले पहिला फाइनेन्समा 300, 350, 400को स्टक हुँदाखेरि 1000 सबै पुग्छ ढुक्क हुनुहोस् भन्दाखेरि बुल नआउँदै 800 900 पुग्यो, कोही त 1000 पनि प्लस भएर गयो। भनेपछि त हजुरले भनेको कुरा त लगभग पुगि नै रहेछन् भने त्यो साथीले मलाई फोन गरे। अनि त्यो साथीलाई चाहिँ कसैले के भनेको छ, युपिसिएल किन केटा तेरो ज्यान बन्छ भनेर भनेको छ। ए बाबा युपिसिएल किनेर ज्यान बन्नु नबन्नु 200 300वटा स्टक छ, जुनै किन्दा पनि फाइदा होला घाटा होला त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो एउटा स्ट्राटेजी चाहिँ चेन्ज गर्नु हुँदैन, जुन एउटा उसमा लागेको छ त्यसमै लागिबाट अगाडि बढ्ने हो भनेर मैले भनेको थिएँ। अनि उसले चाहिँ के भन्यो भने दिपेन्द्र अग्रवालले एसएटिपिएल बेचेर म सिन्धुमा गएँ भनेपछि हामी सिन्धुमा गयौँ, नाफा भयो त उल्टो घट्यो नि भनेपछि उहाँले भनेको कुरा पहिला पुग्थ्यो अब पुग्न छोड्यो, अब त्यस्तो होइन भाइ भने उसले युपिसिएल बेच्यो कि, तर म त आफ्नो एउटा अधीनमा छु। अब उसले 300 के 240मा युपिसिएल बेच्यो, 290 कति पुर्यायो देखिस् भन्छ, ठिक छ म पनि कुनै दिन देखाउँला भनेर बसेको छु। तर हजुरले बोलेको बोलीबाट चाहिँ त्यो मान्छे पनि कट्टर मान्छे थियो कि म कहीँ डगमगाउँदैन भनेको थियो। त्यस्तै गरेर हजुरप्रतिको एउटा एकदम कट्टर मान्छे पनि डगमगाउन थाले कि भन्ने लाग्यो क्या सर मलाई।
एउटा अर्को कुरा राजेन्द्रजी, मैले थुप्रै वर्षदेखि ट्रेडिङ गरिरहेको छु, एउटा कुरा यो मान्नुहोस् होइन, थुप्रै कट्टर भन्छन्, थुप्रै तपाईँको अपोजिसन भन्छ, केही फरक पर्ने छैन।
हो
जुन दिन हाम्रो चल्छ त्यो दिन कोही कोही चल्दैन, त्यति हो। ट्रेन्ड is your friend लेखेका छन् हाम्रो चिल्डुले नै।
हो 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 त्यो पनि हो।
र अर्को कुरा म तपाईँलाई स्पष्ट गरिदिन्छु यहाँ होइन, मैले अहिले चारवटा स्क्रिप्टमा एउटाको मात्र टार्गेट भनेको छु, सोच्नुहोस् त होइन।
हजुर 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 हो हो
र जब मैले सबै फाइनेन्स 1000 भनेको थिएँ त सबै फाइनेन्स करिब करिब 1000 त पुगेकै हो नि।
पुगेको हो नि सर, 100% हो।
भनेपछि
अनि एउटा कुरा चाहिँ के छ भने जस्तो म एउटा हजुर
एउटा म भन्छु, भनेपछि अहिले मैले स्पष्ट बोलिरहेको छु, सिआरबिएलको मेरो टार्गेट 10,000 छ भने नपुग्ला,
हो
यो कुरा बुझ्नुहोस्। यति खुल्ला रूपमा बोलिदिएको छु, पहिलो एउटा टार्गेट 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 भन्थेँ होइन, मैले एकदम स्पष्ट भनिरहेको छु,
हो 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 तर के छ भने नि हजुरले अहिले सिओआरबिएल कुनै पर्सनल एउटा व्यक्तिको नाममा छ भन्नुभएको छ, तर म सिओआरबिएल चलाइरहेको छु भन्नुभएको छैन, हजुरले सिन्धु भन्नुभएको छ। सबैजना हजुरको खेतो गरेर सिन्धु झार्नतिर लागिरहेका छन्, तर सिओआरबिएल झार्नतिर लागेको छैन। तर के छ भने हजुरले भएको कुरा सबै यथार्थ भन्दाखेरि मान्छेहरूले सबैले रिस गरे क्या सर।
केही फरक पर्दैन। यथार्थ बोल्ने हो कि यो मनले मैले यति सिकेको छु, भगवान्ले साथ दिन्छ, अरूको व्यक्तिको त के हैसियत छ र?
हजुर।
तपाईँ म को हो र? भगवान्ले साथ दिएपछि मलाई कोही चाहिँदैन, म एक्लै
तर अहिलेको समाज के भयो भने म घुम्न जान्छु है भनेर सबैलाई भनेपछि मेरो घरमा चोर आउने भयो क्या सर।
के छैन। भगवान्ले त्यसै बेला भूकम्प ल्याएर त्यसलाई त्यहीँ थिचेर मारिदिन्छ, के चाहियो? मैले धेरै देखेको छु चमत्कार, हेर्नुहोस्, म यो कुराहरू यहाँ गर्दिनँ। मान्छेहरूले भन्छन् हात हेर्दाखेरि यो त्यो होइन, तपाईँ हेर्नुहोस् मैले कतिको हात हेरेको छु, आजसम्म एउटा पनि कुरा गलत छ।
हजुर
ममा केही शक्तिहरू छन्, मैले तर म यो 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 यतातिर लग्न चाहन्न कि यो
त्यही सर, हजुरमा शक्ति छ, हजुर त दृढ हुनुहुन्छ, तर हामी शक्ति नभएको मान्छेहरू डगमगाउन थाल्यौँ क्या सर। हजुरले त्यो कुराहरूमा चाहिँ डर लाग्न थाल्यो क्या सर, म बाहेक अरू पनि मान्छेहरूलाई।
जब म यो
अनि सेलिङ दिन थालेँ, के भयो त अब दिपेन्द्र अग्रवालले 9060को आज पनि त 1065सम्म त पुगेको हो नि त, तर 930मा आयो नि त। भनेपछि त अब बेचौँ न त, फेरि भोलि त दिपेन्द्र अग्रवालले घटाउँछ नि, त्यतिखेर फेरि किनौला, फेरि बढाएको बेला बेचौला भनेर मान्छेहरू धेरै अपडाउन हुन थाल्यो क्या सर। हजुरको बोलीले, हजुरको भनाइले चाहिँ भनी लाग्यो क्या सर मलाई। त्यसले गर्दा सेलिङ बढी आयो, हजुरको टार्गेट पुरा अलिक ढिलो छिटो हुनेमा ढिलो हुन गयो कि।
तर हुन दिनुहोस् नि, के फरक पर्यो? त्यो उनीहरू डगमगाइरहेछ भन्दैमा म झुट बोल्दै हिँडौँ, त्यो त भएन नि।
अनि
मेरो जुन ताकत छ त्यही सिद्धिहाल्छ, मै सिद्धिहाल्छु। मलाई यति थाहा छ, म जुन दिन गलत बोल्दै हो, म गलत हुन सक्छु, त्यो अलग्गै कुरा हो, तर म जानी जानी चाहिँ गलत बोल्दिनँ, त्यति हो कुरा होइन।
त्यही हो सर, त्यही हजुर।